नमन सम्पूर्ण पुण्यात्माहरूमा। म गोविन्द नेउपाने। हामीले नयाँ युट्युब च्यानल खोलेका छौँ र यसको बारेमा दुई शब्द भन्नै पर्ने हुन्छ। मैले यो च्यानलको नाम चाहिँ, यसको टाइटल नाम चाहिँ मैले के दिएको छु भने the confluence of spiritual and science, यानि कि अध्यात्म र विज्ञानको सङ्गम। यो च्यानल बिल्कुल नयाँ भएको कारणले गर्दाखेरि म सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई सब्सक्राइब गरिदिनु हुन र साथै लाइक र कमेन्ट पनि गरिदिनु हुनको लागि म विनम्र आग्रह गर्दछु, किनकि बिल्कुल नयाँ च्यानल हो, हाम्रो सुरुवाती हो। त्यसैले गर्दाखेरि यदि सब्सक्राइब गर्नुभयो भनेदेखि हजुरहरूले हरेक भिडियो मेरो शुक्रबार र सोमबार 7 बजे चाहिँ भिडियो आउनेछन् र तपाईँहरूको वालमा, तपाईँहरूको मोबाइलमा, ल्यापटपमा पहिला चाहिँ देखिनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूले सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अब तपाईँहरूको जिज्ञासा हुनसक्छ किन यो च्यानलको नाम अथवा टाइटल चाहिँ the confluence of spiritual and science राख्यौँ भने हामी शास्त्रका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ समात्दै विज्ञानमा आधारित हुँदै समसामयिक विषयवस्तु, व्यावहारिक र जीवनमा अति उपयोगी विषयवस्तुहरूलाई हामी उठान गर्नेछौँ र यसका समाधानहरू के के हुनेछन् यी कुराहरूमा हामी चर्चा गर्नेछौँ। यसैले मैले यस च्यानलको टाइटल चाहिँ the confluence of spiritual and science राखेको हुँ। फेरि पनि हजुरहरू सम्पूर्णलाई म विनम्र आग्रह गर्दछु, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब आज यो पहिलो दिन, सुरुवाती दिनमा म केही विषयवस्तुहरूमा चर्चा गर्नेछु। हामी अहिले यो समयमा हामी चारैतिर हेर्ने हो भनेदेखि यता हेरौँ उता हेरौँ, चारैतिर हेर्दाखेरि यति धार्मिक, आध्यात्मिक, धार्मिक संस्थाहरू यत्र तत्र छरिएका छन्। जहीँ पनि एउटा वडा वडा मात्रै नभएर गाउँ गाउँमा पनि हरेक सङ्घ संस्थाहरू, हरेक पन्थहरूदेखि लिएर होइन, बेला बेलामा कत्रा कत्रा पुराणहरू हुन्छन्, गुरु माता पिता, अहिले त टोल टोलमा कीर्तन मण्डली हरेक सबै कुरा छ। हेर्नुहोस्, चारैतिर धर्म अथवा एउटा अध्यात्मको प्रचार होइन, यो सबैतिर छ। तर गाउँ गाउँमा हरेक जुनसुकै धर्मको पनि गाउँ गाउँमा चारैतिर छन्, चारैतिर फैलिएका छन्। तर हामी मानिस कति हामी आचरणशील, कति सही मार्गदर्शनमा हिँडिरहेका छौँ, कति हामी सही बाटोमा गइरहेका छौँ कि हामी चाहिँ अझ अधोगति अथवा दुर्गति, नराम्रो बाटोतिर लागिरहेका छौँ भन्ने कुरा अधिकांशमा, सबै मानिस त होइन तर अधिकांशमा हामी कता गइरहेका छौँ। कि हामी भन्छौँ अहिले कलियुग आएको छ, सबै त्यस्तै हो, सबै पापी, सबै ऊ होइन। चारैतिर हेर्दाखेरि किन यो केले गर्दाखेरि कलियुगले भन्छौँ, तर होइन, जति धर्म फैलिएको छ गाउँ गाउँमा, समाजमा, हरेक उसमा, टोल टोलमा, गुरु माता पिता हेर्नु चारैतिर छन्, तर पनि हामी झन् खराब झन् खराब हुँदै गइरहेको छ। हामी त असल राम्रो एकदम चाहिँ नि होइन हुनुपर्ने, अनि हामी दोष केलाई दिन्छौँ भन्दाखेरि युगलाई, कलियुगलाई दिन्छौँ, तर होइन। यसको कारण के हो? किन यस्तो हुँदैछ? दिनानुदिन किन यस्तो हुँदैछ? यसको मूलभूत कारण के हो? अब अर्को विषय, अहिले हेर्नुहोस् चारैतिर कलेज, मेडिकल कलेज, अस्पताल, हरेक गाउँ गाउँपालिकामा होइन, प्रदेशमा महँगा महँगा होइन, यति डाक्टर नर्सहरू उत्पादन, वैद्यहरू, विभिन्न मेडिकल अहिले चाहिँ नि होइन थेरापीहरू पनि त्यत्तिकै छ। चारैतिर वडा वडामा पनि हेल्प पोस्ट छ, अहिले सबैतिर हेल्प पोस्ट छ, हरेक ठाउँमा स्वास्थ्य बिमा होइन, कति महँगा महँगा हस्पिटलहरू छन्। यति धेरै डाक्टर, यति धेरै हस्पिटल, यति धेरै चाहिँ नर्सहरू उत्पादन गरिरहेका छौँ, तर हामी अहिले मानसिक रूपमा शारीरिक रूपमा हामी स्वस्थ भइरहेका छौँ कि अझ हामी रोगी, अझ सुगर प्रेसर होइन हरेक कुराहरू चाहिँ अहिले छन्, अझै हामी चाहिँ यता गइरहेका छौँ। यति धेरै मेडिकल कलेज, यति धेरै डाक्टर, यति धेरै क्लिनिक, यति धेरै अस्पतालको बावजुद पनि हामी किन मानसिक शारीरिक रोग हामी ग्रसित भइरहेका छौँ? यसको कारण के हो? हामी कहाँनिर चुक्यौँ? हाम्रो कहाँनिर गल्ती भयो? अब तेस्रो म भन्दैछु, अहिले यति उच्च कोटिका बोर्डिङहरू हेर्नुहोस्, यति महँगा बोर्डिङहरू छन्, यति महँगा स्कुलहरू छन् होइन। सर्वसाधारण पनि एउटा नर्मल साधारण स्कुलमा चाहिँ पढ्न अहिले यदि चाहेन भने मात्र, उनीहरूले नचाहेर मात्र, नत्र भने एउटा स्कुल नर्मल साधारण स्कुलमा सबैको पहुँच छ। अहिले सरकारले पनि त्यो व्यवस्था गरेको छ होइन। तर यति महँगा हेर्नुहोस्, हामी यहाँ गरेर उहाँ गरेर हरेक गरेर देश विदेश हरेक गरेर भ्रष्टाचार गरेर के गरेर हुन्छ, यति महँगा, यति 5 स्टार 7 स्टार स्कुल पनि अहिले त्यस्ता छन्। त्यस्ता स्कुलहरूमा पनि हामी पढाइरहेका छौँ, पढिरहेका छौँ, हाम्रा होइन बालबालिकाहरू, हाम्रा विद्यार्थीहरू चाहिँ पढिरहेका छन्। तर हाम्रा आउने पिँढीहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा सन्तानहरू हेरौँ त, अधिकांश हाम्रा बालबालिकाहरू गलत बाटोमा लागिरहेका छन्, नराम्रो बाटोमा लागिरहेका छन्। धेरै कुराहरू हो, 10% 20% होइन 5% त्यो भनेको राम्रो बाटोमा पनि छन्, असल बाटोमा पनि छन्, तर अधिकांश एज अन होलमा हेर्दाखेरि हाम्रा बालबालिकाहरू के भइरहेछन् भन्दाखेरि हाम्रा विद्यार्थीहरू, अब एउटा उदाहरण हेरौँ न, एउटा अहिले पढे लेखे अलिकति ऊ चाहिँ ऊ गऱ्यो भनेदेखि घरमा अलिकति सहयोग गरौँ, बाबा आमालाई अलिकति होइन उ गरौँ, अलिकति यो हो त्यो हो भन्छन् कि बिहानैदेखि उठेर होइन मोबाइलतिर उसमा, अनि 8 बजे 9 बजे खाना खाना उठ, चिया खाना, कस्तो ढिला सुस्ती उनीहरूलाई। हेर्नुहोस्, मैले भन्न खोजेको उनीहरू एउटा सही मार्गदर्शनमा गइरहेका छन् कि यति धेरै स्कुल कलेज, यति महँगा सबै कुरा हुँदाहुँदै पनि उनीहरू किन यो चाहिँ नि एउटा होइन दुर्गति, एउटा त्यो बाटोमा उनीहरू चाहिँ त्यो बाटोलाई अवलम्बन गरेर गलत बाटोतिर गइरहेका छन्। यसको कारण के हो? मैले तिनवटा कुरा उठाएँ, हेर्नुहोस् है। अहिले यति धेरै तिनवटा कुरामा म फेरि पनि रिपिट, डाक्टर नर्स सबै हस्पिटल भएर पनि हामी झन् रोगी, झन् मानसिक रूपमा, झन् शारीरिक रूपमा झन् रोगी हुने कारण के हो? यति धेरै महँगा स्कुल होइन, बोर्डिङ कलेज यति धेरै, हेर्नुहोस् कि राम्रा बोर्डिङहरूमा स्कुलमा पढेर होइन सबैजना पढेर पनि झन् खत्तम, झन् अवगुणी एउटा चाहिँ गलत बाटोमा पक्ड्नुको कारण के हो? यी यावत कुराहरूको कारण के हो? कहाँनिर हामी चुक्यौँ? हाम्रो कमजोरी कहाँनिर भयो? यी यावत कुराहरूलाई, समसामयिक विषयवस्तुहरूलाई हाम्रो व्यवहारमा होइन, हाम्रो दैनिक जीवन उपयोगी वस्तुहरूलाई उठान गर्दै र यसको समाधान के हुन सक्छ, यसलाई हामीले कसरी समाधानतर्फ जान सकिन्छ, हेर्नुहोस् यावत कुराहरूलाई चाहिँ उठान गर्दै हामी आउने भिडियोहरूमा यो the confluence of spiritual and साइन्सको अर्थ नै त्यही हो। हेर्नुहोस्, अध्यात्म र विज्ञानलाई जोडेर समसामयिक विषयवस्तुहरूलाई हाम्रा व्यवहारमा लागू गरेर र जीवनमा उपयोगी विषयवस्तुहरू हामी जहाँ चुकिरहेका छौँ, हामी गलत बाटोमा गइरहेका छौँ, यो सबै कुरा मैले अघि माथि उल्लेख गरेँ, यी सबै कुराको बावजुद पनि हामी गलत बाटोमा गइरहेका छौँ। यी सबै कुराको समाधान के हो?
यी कुराहरूलाई उठान गर्दै हामी चर्चा गर्नेछौँ र यो च्यानलको मुख्य उद्देश्य पनि त्यही हो। र आउने भिडियोहरूमा म क्रमिक रूपले सरल भाषामा, सबैले बुझ्ने भाषामा म हजुरहरूलाई एकदम सरल तरिकाले प्रस्तुत हुनेछु भन्दै सबैको जय होस्। नमस्कार।